दर्शक महानुभावहरू नमस्कार, म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई 2081 सालमा बृहस्पति ग्रह पनि अस्त पर्नुभएको छ र शुक्र ग्रह पनि अस्त परेको छ र यो समयमा के के कर्महरू गर्न हुन्छ, के के कर्महरू गर्न हुँदैन, यो अस्तको समय कहिलेदेखि कहिलेसम्म रहेको छ, यी यावत कुराहरूको बारेमा जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब आउनुहोस्, अब हामीहरू शुक्र अस्त र बृहस्पति ग्रह अस्त कहिलेदेखि कहिलेसम्म परेको छ भन्ने कुराको बारेमा जानकारी लिउँ। विक्रमसम्म 2081 साल वैशाख महिनाको 16 गते आइतबारका दिनबाट यही 81 साल असार महिनाको 21 गते शुक्रबारका दिनसम्म यो शुक्र ग्रह अस्त परेको छ। यही बीचमा बृहस्पति ग्रह पनि अस्ताउनु भएको छ। विक्रमसम्म 2081 साल वैशाख महिनाको 25 गते मङ्गलबारका दिनबाट बृहस्पति ग्रह अस्त पश्चिममा अस्त भएर र यही 81 सालको जेठ महिनाको 19 गते शनिबारका दिन बृहस्पति ग्रह पूर्वमा गएर उदय हुनुहुनेछ। अङ्ग्रेजी समयअनुसार 28 अप्रिल 2024 देखि 5 जुलाई 2024 सम्म यो अत्यन्त लामो अस्त परेको छ। यो हिसाब गर्दाखेरिमा 69 दिन पर्न गएको छ। अब बृहस्पति ग्रह र शुक्र ग्रह अस्त भएको बेलामा हामीहरूले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्न हुँदैन भन्ने कुराको पनि जानकारी लिनु उति नै महत्त्वपूर्ण हुन्छ। अब यो बृहस्पति ग्रह र शुक्र ग्रह अस्त भएको बेलामा हामीहरूले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन त भनेर विभिन्न सामाजिक सञ्जालमा विभिन्न भक्त महानुभावहरूले प्रश्न गरिराख्नु भएको छ। सोही कुरालाई आज मैले आधार मानेर एउटा हजुरहरूकै निमित्त एउटा भिडियो बनाएको छु। सर्वप्रथम आउनुहोस्, अब के के गर्नुहुन्छ त भनेर भन्दाखेरिमा आउनुहोस् अब हामीहरूले के के कर्म गर्नुहुन्छ त भनेर जानकारी लिउँ। सर्वप्रथम एक नम्बरमा स्नान। हामीहरूले नित्य स्नान गरिराखेका छौँ भनेदेखि त्यो स्नानलाई कहिल्यै पनि रोक्न हुँदैन। स्नान नित्य गर्नुपर्छ। अनि हामीहरूले बिहान बेलुका सन्ध्या गर्छौँ, त्यो सन्ध्या पनि नित्य गर्नुपर्दछ। अनि हामीहरूले घरमा पाञ्चायन पूजाहरू, शालिग्राम भगवानका पूजाहरू, सेवाहरू गर्ने गर्छौँ। यी कुराहरू पनि नित्य नित्य कुरामा पर्दछन्। यी कुराहरूलाई पनि हामीहरूले रोक्न हुँदैन। अनि त्यसै गरिकन अब यो वर्ष त दुर्गा पूजा परेको छैन, अब कुनै वर्ष दसैँको समयमा पनि शुक्र अस्त पर्न सक्छ, बृहस्पति ग्रह अस्त पर्न सक्छ। त्यसै कारणले गर्दाखेरिमा अब शुक्र ग्रह बृहस्पति ग्रह अस्त पर्दाखेरिमा पनि यदि दुर्गा पूजा पर्यो भनेदेखि त्यसलाई पनि रोक्न हुँदैन। हजुरहरूले के बुझ्नु होला त भनेर भन्दाखेरिमा हामीहरूले गर्ने कर्महरू नित्य कर्म कहिल्यै पनि रोकिँदैनन्, नैमित्तिक कर्महरू पनि कहिल्यै पनि रोकिँदैनन्। नित्य कर्म भनेको स्नान भयो, पाञ्चायन पूजा, भगवानको सेवा भयो, अनि त्यस पछाडि सन्ध्या आदि इत्यादि कर्महरू गर्नुलाई नित्य कर्म भनेर भनिन्छ, जुन हामीहरूले नगरी हुँदैन। ग्रहहरू अस्त भएको बेलामा पनि अवश्यमेव गर्नुपर्दछ। र नैमित्तिक कर्म भनेको वर्ष वर्ष दिनमा पर्ने, जस्तै रामनवमी, श्रीकृष्ण जन्माष्टमी र त्यसै गरिकन नवरात्रको भगवतीको पूजा, चतुर्मासा व्रत, तुलसीको पूजा, तुलसीको हवन र त्यसै गरिकन एकादशीका व्रतहरू, सोमबारका व्रतहरू अनि त्यसै गरिकन मङ्गलबारका व्रतहरू हामीहरूले नैमित्तिक कर्ममा पर्दछन् र यी कर्महरू पनि हामीहरूले कहिल्यै पनि रोक्न हुँदैन। र त्यसै गरिकन यी बीचमा चाहिँ चतुर्मासाको व्रत पर्यो भनेदेखि नयाँ व्रत बस्नेवाला भक्त महानुभावहरूले नयाँ व्रत बस्न चाहिँ हुँदैन। यदि पहिला पहिला पनि बसिराख्नु भएको छ भनेदेखि चतुर्मासाको व्रत पनि बस्नुहुन्छ र तुलसीको पूजाहरू गर्नुहुन्छ। तुलसीका हवनहरू यदि को समयमा अस्त ग्रहहरू भए भनेदेखि तुलसीको हवन पनि गर्नुहुन्छ। रामनवमी पर्व परेको छ, ग्रहहरू अस्त भएका छन् भनेदेखि रामनवमीको पनि दिव्य तरिकाबाट पूजा आराधना गरेर हजुरहरूले उत्सव मनाउन सक्नुहुनेछ।
र श्रीकृष्ण जन्माष्टमीका पूजाहरू र गरिरहेका एकादशीका व्रतहरू, जस्तै अब हजुरहरूले व्रत बसिराख्नु भएको छ एकादशीको र ग्रहहरू अस्त भएको बेलामा पनि एकादशी ग्रह पर्यो भनेदेखि त्यो व्रत पनि छोड्न हुँदैन, अवश्यमेव गर्नुपर्दछ। र हजुरहरूले गरिराख्नुभएका सोमबारका व्रतहरू, मङ्गलबारका व्रतहरू पनि हजुरहरूले सदैव गर्नुपर्दछ। नित्य कर्म कहिल्यै पनि छोड्नु हुँदैन। अनि बीचमा श्राद्ध आदि इत्यादि कर्महरू पर्यो भनेदेखि पनि श्राद्ध पनि रोक्नु हुँदैन, श्राद्ध पनि गर्नुपर्दछ, पितृहरूलाई तर्पण पनि गर्नुपर्दछ। यदि कोही व्यक्तिहरूको मृत्यु भयो भनेदेखि ती कर्महरू पनि अवश्यमेव गर्नुपर्दछ। र त्यसै गरिकन कसैको जन्म भयो, न्वारनहरू रोकिँदैन, न्वारन पनि गर्नुहुन्छ। र बीचमा कसैको अष्टचिरञ्जीवीका पूजाहरू परे भनेदेखि अष्टचिरञ्जीवीको पूजा पनि मजाले गर्नुहुन्छ, अत्यन्त ढुक्कका साथमा गर्नुहोला। र त्यसै गरिकन पास्नीहरू पनि गर्नुहुन्छ। र मन्दिर जान हुन्छ कि हुँदैन भनेर मुख्य रूपमा प्रश्न गर्नुभएको छ। मन्दिर जान ग्रहहरू अस्त भएको बेलामा मजाले हुन्छ। केही मनमा सङ्कोच नलिकन हजुरहरू मन्दिर गएर भगवानको दर्शन गर्नुहोला। तर यदि हजुरहरूले भाकल गर्नुभएको छ, जस्तै मनकामनामा म भाकल पूजा गर्छु भनेर सङ्कल्प गर्नुभएको छ भनेदेखि चाहिँ यो शुक्र ग्रह र बृहस्पति ग्रह अस्त भएको बेलामा यो भाकलको पूजा चाहिँ नगर्नुहोला। यदि कुनै पनि कामना भावना छैन र त्यत्तिकै भगवानको दर्शन गर्न जान मन लाग्यो, तीर्थ जान मन लाग्यो, पहिला पहिला पनि गइराख्नु भएको छ भनेदेखि चाहिँ नि अवश्यमेव मन्दिर जान पनि हुन्छ, मन्दिरमा गएर पूजा गर्न पनि हुन्छ। मैले हजुरहरूलाई गर्न हुने कर्महरूको बारेमा बताएँ। अब के के कर्महरू चाहिँ गर्न हुँदैन त भन्ने कुराहरूको पनि जानकारी दिन गइराखेको छु। सबैभन्दा पहिला घरहरू बनाउने कामहरू गर्न हुँदैन। इनार, तलाउ, बगैँचाहरूको निर्माणहरू गर्दै हुनुहुन्छ भनेदेखि, जुन जग राखेर गर्ने कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि ती कर्महरू गर्न हुँदैन। घर सर्ने काम गर्न हुँदैन र त्यसै गरिकन विवाह कर्महरू गर्न हुँदैन, व्रतबन्ध कर्महरू गर्न हुँदैन, केशहरू मुण्डन गर्ने चुडा कर्महरू गर्न हुँदैन र मन्दिरहरूको निर्माण गर्ने कर्महरू रहेका छन् भनेदेखि यो बृहस्पति शुक्र ग्रहहरू अस्त भएको बेलामा पनि गर्न हुँदैन। मन्दिरको प्राण प्रतिष्ठाका पूजाहरू पनि गर्न हुँदैन अनि नयाँ व्रतको सुरु पनि गर्न हुँदैन र समापन पनि गर्न हुँदैन। यदि हजुरहरूले पहिला पहिला पनि व्रत बसिराख्नु भएको छ भनेदेखि त्यो व्रत गर्न चाहिँ भयो। र सोमबार मङ्गल, यही बिचमा मङ्गल चौथी पऱ्यो भनेदेखि म मङ्गल चौथीको व्रत बस्छु भनेर सोचिराख्नु भएको छ भनेदेखि नयाँ व्रत थालनी गर्ने भक्त महानुभावहरूले यो समयलाई छोडेर अर्को शुभ दिन पारेर व्रत बस्नुहोला। र यो समयमा दीक्षा ग्रहण दीक्षा लिन पनि हुँदैन, सन्यास ग्रहण पनि गर्न हुँदैन, कान छेड्ने नाक छेड्ने कर्महरू पनि गर्न हुँदैन, भाकल पूजा पनि गर्न हुँदैन र यहाँसम्म कि कामना विशेषले गर्ने पूजाहरू केही पनि कर्महरू गर्न हुँदैन भन्ने कुराहरूको बारेमा मैले हजुरहरूलाई जानकारी प्रदान गरेँ। भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, शुभ दिन।